So hello guys, welcome to the new video. अनि pretty sad news is coming होइन। अब यतिसम्म थाहा पनि पाइसक्नु होला होइन, कोही यति थाहा पाउनु भएन भने चाहिँ रविन्द्र धान र इएन म्याटी इएनको फाइट चाहिँ लगभग लगभग क्यान्सल भइसकेको छ है। अफिसियल्ली एनाउन्समेन्ट आएको छैन होइन, तर लगभग क्यान्सल भयो भने नि हुन्छ कि यो फाइट। किनकि होइन, अघि नै मैले यसो युट्युब स्क्रल गर्दै गर्दा एउटा ट्याक्क भिडियो आएको, पपअप भयो, आफै पपअप भएको होइन, मैले त्यो च्यानल हेरेको थिएन होइन, जुन चाहिँ म्याटी इएनको थियो। अनि त्यहाँ चाहिँ अनि के लेखेको थियो भन्दाखेरि ट्याक्कै हेरिहालौँ है, announcement road to UFC recovery भनेर लेख्यो, रोड टु रिकभरी भनेर लेख्यो। अनि म त यसो हेर्दाखेरि त नाम पनि त्यही म्याटी इएनै छ, अनि यसो अपोनेन्टहरू हेर्दा पनि त्यही छ। अनि म चाहिँ कन्फ्युज भएँ, यो अफिसियल हो कि होइन भनेर यसो कन्फ्युज भएँ कि। अनि यताउता चेक गरेँ होइन, अनि इन्स्टामा नि चेक गरेँ, इन्स्टामा नि यसो हेर्दाखेरि चाहिँ मलाई यो फर्स्टमा त यो भयो, sometimes God takes you on a journey you didn't know you needed to bring you everything you ever wanted, trust his plan भनेर यो थियो होइन। अनि यता हेरेको त म त यसो सक भयो, ला अब 8 विक्स छ होइन, 8 हप्ता मात्रै छ। अनि अहिले 8 हप्ता अगाडि चाहिँ यस्तो हालत छ। यो भनेको चाहिँ एकदमै हुन्छ नि, खुट्टा भनेको चाहिँ हिँड्नै नसक्ने भनेको त अब पुरै कसरी फाइट गर्न सकिन्छ र हिँड्नै नसकेपछि त। So very very bad news होइन। अनि अब रविन्द्र धान दाईको फाइट चाहिँ हुन्छ होला होइन, फाइट चाहिँ हुन्छ जहाँसम्म, तर म्याटी इएनसँग नहोला। तर अरू कुनै हुन्छ नि, अब जुन जसले चान्स पाएन योपालि होइन, अब फर्स्टचोटि चान्स पाएको थिएन, अब चाहिँ चान्स पाउन सक्छन् होइन। अनि रविन्द्र धान दाईको लागि चाहिँ त्यो फाइट पनि अलि सही होला, किनकि यो फाइट चाहिँ हल्का डेन्जरै थियो यो फाइट चाहिँ होइन। म्याटी इएन एकदमै राम्रो फाइटर थियो, मैले एक दुईवटा फाइट हेरेको थिएँ, एकदमै एग्रेसिभ स्टाइलको फाइटिङ थियो, के भन्छ नि, स्ट्राइकिङ एकदमै एग्रेसिभ थियो कि, एग्रेसिभ अनि आफू हुन्छ नि कन्सियस भएर एग्रेसिभ कि होइन, त्यत्तिकै हुन्छ नि एकदमै नहेरिकन एग्रेसिभ हुने होइन, तर हल्का कन्सियस भएर एग्रेसिभ थियो होइन। रेस्लिङमा त्यस्तो खासै थिएन होइन, अनि त्यस्तो खासै स्ट्रङ भयो जस्तो मलाई लागेन, तर हुन्छ नि यताउता पोजिसनहरू चेन्ज गर्ने यताउता गर्ने चाहिँ राम्रै गरिरहेको थियो, टेकडाउनबाट उठ्ने यताउता चाहिँ राम्रोसँग गरिरहेको थियो। अनि स्ट्राइकिङमा चाहिँ हल्का प्रब्लम दिन सक्थ्यो जस्तै लाग्थ्यो कि, किनकि मैले त्यसको फाइट हेर्दा चाहिँ क्लियरली रविन्द्र धान दाई भन्दा चाहिँ हल्का फास्ट भयो जस्तो लाग्थ्यो है। So it will be very very good होइन। अब यही फाइट भएको भने राम्रो हुन्थ्यो, किनकि कम्पिटिसन हुन्छ नि त, एकदमै एउटा टफ कम्पिटिसन होइन। अस्ट्रेलियन फाइटर त्यसै त पहिलेदेखि राम्रो हुन्छन्, त्यसैमाथि अझ यो फाइटर झनै राम्रो थियो। अनि यसको यो हुन्छ नि हल्का राम्रै जिममा ट्रेन गर्छ कि, ट्रेन गर्ने रहेछ। अनि राम्रै त्यो जेडिएमहरू यताउता आएको ठाउँबाटै आएको रहेछ कि, जहाँसम्म मैले यसो रिसर्च गर्दा चाहिँ मैले त्यही जो पाएको, जेडिएम अनि भोल्कानोभ्स्की यताउता त्यहीँबाट आएका रहेछन् कि, त्यही प्रमोसन हो कि केबाट आएका हुन् कि। So he was very very good होइन। अनि हल्का डर पनि लागेको थियो एक दुईवटा फाइट हेर्दा चाहिँ, तर त्यही पनि टफ च्यालेन्ज चाहिँ हुन्छ न, टफ च्यालेन्जबाट माथि आउनु त एकदमै राम्रो भइहाल्यो, तर त्यही पनि इजी पाथ भयो भने पनि त्यो पनि त सही हुन्छ नि त। नेपाली फाइटर ट्याक्कै युएफसीमा जाने भनेको त एकदमै राम्रो हो नि त। सो रविन्द्र धान दाई चाहिँ अब तिनवटा फाइट लड्नुपर्छ होला। र यो क्यान्सल भयो भने चाहिँ दुईवटा फाइट हो, सेमी फाइनल र फाइनल हुन्छ। नभए चाहिँ सेमी फाइनल अब नभए बाईमा पनि पाउन सक्नुहुन्छ कि त, त्यत्तिकै हुन्छ नि अपोनेन्टसँग नलडिकन ट्याक्कै एक स्टेप अगाडि कि अगस्तमा अनि डिसेम्बरमा एउटा हुन्छ कि, मे 28मा एउटा। मैले पहिलाको भिडियोमा चाहिँ त्यो कमेन्टमा चाहिँ मे 31 लेख्दै थिएँ होइन, मे 31 चाहिँ होइन होइन, मे 31मा चाहिँ त्यो युएफसीको इभेन्ट रहेछ होइन, त्यो के फाइट नाइट इभेन्ट रहेछ। सो म त त्यसैमा होला भन्थेँ, त्यसमा चाहिँ होइन, मे 28मा रहेछ होइन। सो अब त्यहाँ फाइट अब कुनै नयाँ अपोनेन्ट आयो भने फाइट त्यहाँ हुन्छ, नभए चाहिँ म्याट इएनसँग त नहोला, एकदमै इन्जर्ड छ, पुल आउट गऱ्यो भने नि हुन्छ जहाँसम्म। रोड टु रिकभरी लेखेको छ, अब रिकभर त नहोला जहाँसम्म मलाई लाग्छ। अनि त्यो मे 28 पछि चाहिँ अगस्तमा पनि यस्तै रोड टु युएफसीकै हुन्छ। अनि त्यसपछि एउटा चाहिँ डिसेम्बरमा फाइट गर्नुपर्छ। सो त्यस्तै पनि त्यो डिसेम्बरमा जित्यो भए चाहिँ युएफसीको कन्ट्र्याक्ट अफिसियल्ली रविन्द्र धान दाइले चाहिँ पाउनुहुन्छ है त। So hope for the best होइन। अनि इजी अपोनेन्ट पाइयोस् हल्का। मे 28मा नि फाइट भओस् कि, मे 28मा हेर्न मन थियो यार, लगभग एक वर्ष चाहिँ भइसक्यो नि त्यो लास्टचोटि फाइट भएको अगस्त 2 हो कि 3मा भएको थियो। August, September, October, November, December, January, February, March, April, May भनेको त 9 महिनापछि फाइट हुन लाग्दाखेरि एकदमै एक्साइटेड थिएँ। त्यही पनि युएफसीको लेभलमा होइन, एकदमै एक्साइटमेन्ट थियो होइन। अनि यताउता हाइपहरू पनि बिल्ड भइरहेको थियो। अनि म्याट इएन पनि राम्रो फाइटर छ भने सबैले थाहा पाइसकेको थियो नि त। सो यो फाइट चाहिँ राम्रो पनि थियो। अब त्यही पनि नयाँ अपोनेन्ट पनि राम्रै होस् होइन, एकदमै राम्रो कम्पिटिसन होस् कि हुन्छ नि, अब वान साइडेड जित्ने त्यस्तोवाला फाइट नहोस् कि।
वान साइडेड जिते पनि राम्रो हुन्छ, तर अपोनेन्ट राम्रो हुनु पऱ्यो। अगाडिको अपोनेन्ट राम्रो, राम्रो अपोनेन्टलाई वान साइडेड जित्नु भनेको छुट्टै खालको हुन्छ नि, छुट्टै खालको मजा आउँछ नि त हामीलाई हेर्दा पनि। अब नराम्रो अपोनेन्ट छ होइन, अनि वान साइडेड भयो भने चाहिँ त्यस्तो मजा आउँदैन नि। सो हामीलाई चाहिँ इन्टरटेनमेन्ट चाहियो, इन्टरटेनमेन्ट विथ रविन्द्र धान दाईको चाहिँ विन है त, त्यस्तो चाहिएको हामीलाई चाहिँ। तर अब चाहिँ को अपोनेन्ट आउँछ, अपोनेन्ट पनि त्यस्तो थाहा छैन र रिजनल फाइटरहरू खासै थाहा पनि छैन। तर एउटा पाकिस्तानबाट एउटा नाम आइरह होइन, इस्माइली खान भन्ने, जुन चाहिँ रविन्द्र धान दाईलाई पल्लै चाहिँ हराइसकेको छ एउटा होइन डिसिजनले। सो त्यो फाइट भयो भने पनि राम्रो हुन्छ होला होइन, रिभेन्ज लिने टाइम हुन्छ। अनि त्यसपछि ट्याक्कै युएफ जसले जित्यो ट्याक्कै युएफसीको एक लेभल अगाडि जान्छ नि त, रोड टु युएफसीको फाइनलको सेमी फाइनलमा पुग्छ। सो त्यो भयो भने पनि एकदमै राम्रो हुन्छ। टफ कम्पिटिसन भओस् होइन, राम्रै कम्पिटिसन भओस्, अनि रविन्द्र धान दाईले जित्नु पऱ्यो है त। टफ कम्पिटिसन भएर हार्न पनि भएन, फेरि हल्का डिप्रेस्ड भइन्छ होइन हामी पनि। टफ कम्पिटिसन भयो भने अनि जितेपछि चाहिँ हेर्न मजा पनि आउँछ है त। सो भिडियो चाहिँ यही थियो होइन। It is I think होइन अफिसियल्ली क्यान्सल पनि हुन्छ होला, यसोमा न्युज पनि आउला यताउता। सो let's see होइन, होप फर the best होइन। मे 28मा फाइट हेर्न पाइस् नयाँ अपोनेन्टसँग, यो क्यान्सल भए पनि। सो भेटौँला है त अर्को भिडियोमा होइन। सबैलाई भिडियो हेर्नुभएकोमा धन्यवाद भने के भने होइन, र लाइक सेयर सब्सक्राइब गर्नु होला होइन। एमएमए रिलेटेड, युएफसी रिलेटेड यस्तै कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने धेरै जसो युएफसीको भिडियो बनाउँछ होइन। कहिले कहिले यस्तै नेपाली फाइटरहरू यस्तै ठुलै नाम भएको के ठुलै नाम भएको भन्दा पनि नेपाली फाइटरहरू चाहिँ अलि फाइट गरिरहेको भने चाहिँ मैले भिडियो चाहिँ बनाउँछु है त। सो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, अनि साइडमा भएको बेल नोटिफिकेसनलाई पनि अलमा सेट गर्नु होला है त। सो भेटौँला है त अर्को भिडियोमा। अर्को भिडियो चाहिँ युएफसी 327को चाहिँ प्रिडिक्सन भिडियो हुन्छ है त, फुल कार्डको प्रिडिक्सन भिडियो हुन्छ। सो अब त्यही भिडियोमा भेटौँ है त। ल सबैलाई गुड बाई।